नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल छुट्टै विषय लिएर आज उपस्थित भइसकेको छु। हाम्रो युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला माया स्वरूप, र त्यस्तै गरी यो भिडियो धेरैजना व्यक्तिहरूलाई चाहिँ सेयर गर्न चाहनुहुन्छ भने सेयर पनि गर्नुहोला। त्यस्तै गरी एक लाइक र एक कमेन्ट पनि गर्नुहोला। हामी आज तपाईहरुलाई के बताउँछौँ त भनेदेखि तपाईको पैतालामा कस्तो चिन्ह छ त, त्यो पैतालाले पनि तपाईको भाग्य निर्धारण गर्ने गर्छ। यो विषयमा हामी तपाईहरुलाई बताउनेछौँ। ज्योतिष शास्त्रमा हात हेरेर भविष्य बताउने विषय त हामीलाई थाहा भएकै कुरा हो, तर समुद्र शास्त्रले शरीरका विभिन्न भागको बनावट र त्यहाँ रहेका रेखाका आधारमा मानिसको भाग्य र स्वभाव बताउन सकिने हुन्छ। हातका रेखा मात्र होइन, खुट्टाका रेखा पनि मानिसको स्वभाव र भाग्य विश्लेषणका लागि महत्त्वपूर्ण हुने सामुद्रिक शास्त्रमा बताइएको छ। समुद्र शास्त्र अनुसार खुट्टाका पैतालामा हुने चिन्हको अर्थबारे हामी चर्चा गर्छौँ। समुद्र शास्त्र अनुसार खुट्टाको कान्छी औलाको फेदमा माथिबाट गएको रेखा छ भने त्यस्ता व्यक्ति भोगी र विलासी हुने गर्छन्। यस्ता व्यक्ति समाजमा प्रतिष्ठित पनि हुन्छन्। यिनीहरू भाग्यमानी हुन्छन् र धनी पनि हुने गर्छन्। त्यस्तै कुनै व्यक्तिको पैतालामा मध्यभागमा वृत्त अर्थात् गोलो आकारको छ भने त्यस्ता व्यक्ति धनी हुन्छन्। यिनीहरूले धन कमाउनकै लागि धेरै मेहनत गर्नु पर्दैन। जसको पैतालामा त्रिशूलको चिन्ह छ त्यस्ता व्यक्ति निकै भाग्यशाली हुन्छन्। सरकारी जागिर वा उच्च पद प्राप्त हुने व्यक्तिको पैतालामा त्रिशूलको चिन्ह हुने गर्छ। जसको पैतालामा बुढी औँलाको फेदमा स्वस्तिक चिन्ह छ त्यस्ता व्यक्ति महामानव हुन्छन्। त्यस्ता व्यक्तिलाई विश्वले चिन्ने गर्छ, नाम दाम दुईटै कमाउने यस्ता व्यक्तिहरू हुन्छन्। जसको पैतालामा मध्यभागमा चन्द्र अर्धचन्द्राकार रेखा छ भने त्यस्ता व्यक्ति पनि धनी हुने गर्छन्। पैतालामा अंग्रेजी अक्षर जुन टी जस्तो आकारको छ भने पनि त्यस्ता व्यक्ति भाग्यशाली हुन्छन्। यस्ता व्यक्तिले व्यापारमा निकै सफलता प्राप्त गर्ने गर्छन्। तपाईको पैतालामा टी आकारको छ भने पनि तपाई धनी हुनुहुन्छ। यदि तपाईको त्रिशूल आकारको छ भने पनि तपाई धनी हुनुहुन्छ। त्यस्तै गरी उच्च पद सम्मान प्राप्त गर्ने हुनुहुन्छ। अर्ध वृत्ताकार छ भने पनि, आधा काटिएको छ भने पनि तपाईको भाग्यशाली हुनुहुन्छ। र कान्छी औँलाबाट त्यही ठाउँमा रेखाहरू गइरहेको छ अथवा कान्छी औँलाको फेदबाट चाहिँ माथिसम्म रेखा तानिएको छ भने पनि तपाईको भाग्य एकदमै चम्किने गर्छ। दर्शकवृन्द, तपाईको भाग्य कहिले खुल्छ भन्ने विषयमा चाहिँ ज्योतिषशास्त्र अनुसार जुन जन्ममिति र जन्म समय अनुसारको कुण्डली बन्ने गर्छ, त्यही कुण्डली आधारमा चाहिँ हामीले भविष्यवाणी गर्ने गर्छौँ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।